प्रकृति बिस्तार मानव सभ्यतालाई स्वस्थ, स्थिर र भाइचारायुक्त बनाउन अग्रसर छिन्। साँच्चै छिन् त? अर्को प्रश्न पनि गरौँ, के प्रकृति हामीलाई बचाउन खोजिरहेकी छिन् या मार्न? यसको उत्तर दुवै हो। एकातिर शरीरको संरचना उत्कृष्ट बनाएर हामीलाई सामान्य जीवबाट प्रकृति विकास गर्दैछिन् भने अर्कोतर्फ 99.9% प्रजातिहरू जो यस संसारमा थिए ती सब आज विलोप भइसकेका छन्। तिनलाई प्रकृतिले निर्मूल पारिसकेकी छिन्। प्रकृति प्राणीहरूको खुसीको रत्तीभर पनि ख्याल गर्दैनन्। उनी स्वस्थ रहन प्रेरित गर्छिन् जबसम्म उनको जिनका लागि रुचिकर छ। उनलाई आगामी पिँढीको जिनको प्रतिनिधित्वसँग मतलब छ। उक्त प्रतिनिधित्व आफै सन्तान उत्पादन गरेर होस् या आफ्नो नजिकको नातेदारहरूको सन्तान उत्पादनलाई सहयोग गरेर होस्, पूर्ण हुन्छ। एक बच्चाको आधा जिन आमा र आधा बाबाबाट आएको हुन्छ। दाजुभाइले आधा आधा जिन बाँडेका हुन्छन्। एक चौथाइ हजुरबा आमाको जिन नाति नातिनामा आइपुग्छ। भतिजाहरू कजन्सहरूमा 8 भागको 1 भाग बाँडिएको हुन्छ। जिनको दृष्टिकोणबाट हेर्दा तपाईँको बहिनीको अस्तित्व र प्रजनन तपाईँको आफ्नै अस्तित्व र प्रजननको आधारमा आधा महत्त्वको छ। त्यस्तै तपाईँका भतिजहरूको 8 भागको 1 भाग महत्त्वपूर्ण छ। के तपाईँ आफ्नो जिन्दगी भाइको लागि बलिदान दिन सक्नुहुन्छ? नदिँदा बुद्धिमानी हुन्छ। तर यदि दुई भाइहरू छन् या 8 काका मामाका छोराछोरीहरूको जीवन सङ्कटमा छ भने दिँदा फरक पर्दैन। ब्रिटिस बायोलोजिस्ट यस परिस्थितिलाई आफन्तको छनौट किन सेलेक्सन भन्नुहुन्छ। भनिन्छ प्रकृतिमा राम्रा गुण भएका अन्तिममा पर्छन्, तर यसका केही अपवाद पनि छन्। आफ्नै आफन्त नभए पनि दुई व्यक्तिबीच हुने पारस्परिक कृपाको आदान प्रदान पनि प्रकृतिमा महत्त्वपूर्ण छ। म राम्रो लुगा बनाउँछु भने मलाई कपडा ल्याइदिने मानिस मेरो लागि हिमचिम बढाउन बढी लाभदायक हुन्छ। उसँग राम्रो हुनु मलाई फाइदाजनक छ। बायोलोजिस्टहरू प्राणीहरूको सहकारी सम्बन्ध पारस्परिक आदान प्रदान या आफन्तको छनौटबाट हुन्छ भन्छन्। प्रकृतिको छनौट कसरी काम गर्छ? प्राणीहरूमा अनियमित मात्रामा हुने भिन्नताले डार्विनले भनेको लायकपनामा सानो फरक पार्छ। संयोग या सम्भावनाले हरेक चरणमा फरक पारिरहेको हुन्छ। जिनको उत्परिवर्तनको सम्भावना, जिनले प्रभाव देखाउन सक्ने समयसम्म व्यक्तिको जीवनको अवधि हुन्छ कि हुँदैन भन्ने सम्भावना, व्यक्तिको प्रजनन सफलता या अर्को पुस्तामा उक्त जिन हराएर जान सक्ने सम्भावना, वातावरणीय प्रभाव पनि सम्भावनाका कारणहरू हुन्। सम्भावना अनौठो छ। हामीले हाम्रो इतिहासको करोडौँ वर्ष फेरि फर्कियौँ भने परिणाम फरक आउँछ। उक्त अवस्थामा मानिस नहुने मात्र नभएर प्राणीहरू नहुने सम्भावना पनि अत्याधिक छ। प्रकृति पूर्णतातर्फ लम्किरहेको छैन। के प्रकृतिको छनौट प्राणीहरूलाई राम्रै हुने गुण दिन लम्किरहेको छ त? प्रकृतिको छनौटले के हरेक गुणहरू हितकारी या उपयोगी विकसित गर्छ? छैन। तर यो भान हुन्छ कि प्रकृतिको छनौट बारम्बार पूर्ण हुने लागेको छ, तर त्यसमा उसले मात्रात्मक गुणहरू अनुकूलन गरेको छ। गुणहरू उचित मात्रामा मात्र चयन हुने गर्छन्। चराको प्वाख राम्रो उडान दिन सक्षम हुनुपर्छ र अर्कोतर्फ उति लामो पनि हुनुहुँदैन जसका कारण नियन्त्रण गर्न पनि नसकियोस्। ठुलो तुफान लागेपछि मृत चराहरूको अध्ययन गर्दा धेरै मृत्यु हुने चराहरूमा कि असमान लामो कि असामान्य छोटो प्वाख पाइएको छ। पन्छीहरूको अस्तित्व मध्यम प्वाखको लम्बाइमा पूर्वाग्रही छ। यस्ता उदाहरणहरू धेरै छन्। रक्तचाप, रगतमा चिनीको मात्रा, पेटमा एसिडको मात्रा आदि। कुनै राम्रो इन्जिनियरको संरचना जस्तै प्रकृतिको विकासमा बारम्बार सम्झौता गर्नुपर्छ। तर प्रकृतिको छनौट अनियमित छैन। यसको सम्झौता प्राणीलाई उत्कृष्ट लाभ दिन अग्रसर छ। प्रकृतिको छनौट चाहिने भन्दा बढी पनि गर्दैन। हरेक अङ्गहरूको चरम परिस्थितिलाई पनि सामना गर्न सक्ने केही अधिक सामर्थ्य हुन्छ, तर हरेक अङ्ग उसको क्षमताभन्दा बढी तनाव सामना गर्न परे असुरक्षित हुन्छ। शरीरमा यस्तो छैन जहाँ कहिले नराम्रो नहोस्। हरेक इन्जिनियरहरूको मूल्य र फाइदा भएको जस्तै हरेक फाइदाजनक जिनको परिवर्तनको कुनै मूल्य चुकाउनु पर्छ। प्रकृतिको छनौट कमजोर छैन अनि मनमोहक पनि छैन। यो केवल ती जिनहरूको चयन गर्छ जसले केही रोग लगाउने भए पनि समग्रमा फाइदा दिन्छ। प्राणीहरू आफ्नो प्रजनन आफ्नो प्रजातिको बाँच्ने क्षमता निश्चित गर्न लागेका हुँदैनन्। उनीहरू आफ्नो जीवनभरको प्रजनन क्षमता अधिकतम बनाउन लागेका हुन्छन्। मानौँ एक चरा यो प्रजननको समयमा आफ्नो जोडीसँग प्रजनन गर्न तयार छिन्। निकै थोरै अन्डा पार्नु बुद्धिमानी हुँदैन, तर धेरै उत्पादन गर्नु पनि जिन्दगीभरको प्रजनन क्षमताको उच्चतम नहुन सक्छ। यदि यथेष्ट खानेकुरा पाइएन भने चल्लाहरू मर्न सक्छन् या उनले धेरै बच्चा जन्माएका कारणले उनले आफ्नो शक्ति यी बच्चाहरू हुर्काउन लाग्छिन् र उनको अर्को प्रजनन समयसम्म बाँच्न सक्ने सम्भावना कम हुन्छ। तर भिन्न चराहरू भिन्न निर्णय लिन्छन्। चराहरू अन्डा पार्ने सङ्ख्या आफ्नो प्रजननको अधिकतम सफलता हासिल गर्न समायोजन गर्छन्। भाले या पोथी बच्चा को बढी प्राथमिकतामा पर्छन् त? यसमा जित उसको हुन्छ जो कम सङ्ख्यामा छ। अल्पसङ्ख्यक लिङ्गिकको प्रजननको लाभ लिन्छन्। भाले जाति बढी भए पोथी कम भएकाले अधिक भालेहरूले प्रजनन गर्न सक्दैनन्। त्यस्तै पोथी बढी भएको अवस्थामा पनि अधिक पोथीहरूले प्रजनन गर्न सामर्थ्य राख्दैनन्। यस प्रश्नले किन भाले र पोथीहरू बराबरी मात्रामा हुन्छन् भन्ने उत्तर दिन्छ। होइन, महिला र पुरुषहरू उत्तिकै छन्, किनभने बाबाबाट यौनको निर्धारणमा चाहिने एक्स अथवा वाई क्रोमोजोम बच्चामा आउने सम्भावना उत्तिकै हुन्छ। यदि यो सोचिरहनु भएको छ भने तपाईँ सही नै हुनुहुन्छ। यो प्रोक्सिमेट उत्तर हो। ज्वरो र खोकीको मूल्य छ, फाइदा पनि छ। कीटाणु र प्राणीहरूबीच सधैँ युद्ध भइरहेको हुन्छ। स्त्रीको लागि भालेहरूले गर्ने प्रतिस्पर्धा जस्तै उसमा पनि रणनीति काम लाग्छ। यहाँ विजय पराजय हुन्छ। ब्याक्टेरिया शरीरमा हुनु भनेको सिआइडीहरू भएका जस्तै हुन्। ग्रिसका सैनिकहरू जो काठको घोडामा लुकेर बसेका थिए, कीटाणुहरू त्यस्तै सैनिकहरू हुन्। प्राणीहरू कसरी कीटाणुहरूबाट बाँच्न सक्छन् त? कहिले उनीहरू कीटाणुको संसर्गबाट बच्न सक्छन्। दोस्रो, उनीहरू आफ्नो पर्खाल वा अवरोधहरू सिर्जना गर्न सक्छन् जसका कारणले कीटाणुहरूबाट बच्न सकियोस् या कुनै क्षति भएको भए मर्मत गर्न सकियोस्। यदि कीटाणुहरू यो तहको सुरक्षाबाट पार गर्न सके भने उनीहरूले अर्को चुनौती सामना गर्नुपर्छ। उनीहरू पराया हुन् कि आफ्नो शरीरका हुन् भन्ने पत्ता लगाउने कोशिकाहरू हुन्छन्। उक्त कोशिकाहरूले उक्त कीटाणुहरूलाई बोकेर उनीहरूलाई मार्ने स्थानमा लिएर जान्छ। एक कीटाणु र शरीरको युद्धमा आधारित चलचित्रको स्क्रिनप्ले अर्को च्याप्टरमा पढ्न पाइएला। धन्यवाद।